सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज पनि हामी चाहिँ हाजिरी जवाफ प्रतियोगिता सुरु गर्दैछौँ है। ल, 1 देखि 5 सम्म सबैभन्दा पहिला नेपालको राष्ट्रिय खेल के हो?
भलिबल।
ठिक। र अब 1 देखि 8 सम्म है। नेपालको ठुलो ताल कुन हो र कुन जिल्लामा पर्छ?
धाराताल, मुगु जिल्ला।
ठिक। 12 सम्म है। 2018 को फुटबल वर्ल्ड कप कहाँ भएको थियो?
रसिया।
ठिक।
कति पढेको? ल ल, आऊ है त, हामी क्यान्टिनमा कुरेर बस्छौँ।
हेर्न पढेँ रे।
के नानी रे? ओहो। त्यसो बाहिर बाहिर त्यो चिटिया बग्यो।
यस सभाको सभाध्यक्षता गरिदिनु हुन यसै विद्यालयका प्र श्री मुनिराज गुरुङज्यूलाई म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा अध्यक्ष रविचन्द्र पौडेलज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो विद्यालयको सल्लाहकार समितिको सदस्य सूर्यबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी यस नगरपालिकाको सब इन्जिनियर अविनाश गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई अगाडि बढ्न चाहन्छु। यसै विद्यालयका सहायक तथा +2 संयोजक बृहस्पति अधिकारी सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षक प्रतिनिधि केशमाया गुरुङ म्याडमलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै सम्पूर्ण शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब यो छनौट परीक्षाको नतिजा प्रस्तुत गर्न गइरहेको छु म। यस परीक्षामा सर्वोत्कृष्ट अङ्क 4 GPA ल्याई सर्वोत्कृष्ट हुन सफल भएकी छन् बहिनी मेलिना कुँवर। उनलाई अगाडि मञ्चमा आउन म अनुरोध गर्दछु। उहाँलाई अबिर लगाइदिनु हुन विद्यालयको प्रहरीलाई अनुरोध गर्दछु अनि पुरस्कार वितरण गरिदिनु हुन मेलिनालाई। त्यस्तै गरी द्वितीय हुन सफल अमृत पौडेल, जसको जिपिए रहेको छ 3.8। त्यस्तै गरी तृतीय हुन सफल अस्मिता वाग्ले, जसको ग्रेड पोइन्ट रहेको छ 3.6।
ए साथीहरू, मेरो बाबाले यहाँ प्यारबाट मोबाइल पठाउनु भयो नि त मलाई।
खै हेरौँ त, खै हेरौँ।
सेल्फी खिचिहालौँ न त है।
ल ल ल।
यता हेर, यता हेर गाइस। ल खै
खाऊ न।
हेलो।
वाउ, खर्रो आउँदो रहेछ त।
मिलातिर मोबाइल छैन।
मेरो पनि मोबाइल भइदिएको भए आज खुसी हुन्थ्यो होला। सबै साथीहरूले आज सबैले मोबाइल देखायो, मेरो मात्र भएन। म पनि बाबालाई भनेर नि मम्मीलाई मोबाइल किनिदिनु भन्छु। मम्मी
अँ
के गर्नुभएको?
के गर्नु, बाख्रामा कुरो पकाएको।
ए
छिट्टै आए जस्तो स्कुलबाट।
अँ
कस्तो भयो पढाइ?
राम्रै।
खाजा खाइस्?
अँ खाएर आएको।
कपडा खोल्नु त अनि किन झोक्राएर बसेको?
ल ल मम्मी, एउटा कुरो क्या है, मलाई मोबाइल किनिदिनु न।
अँ के किन चाहियो तँलाई मोबाइल?
सबै साथीहरूले स्कुलमा मोबाइल हिँड्छ
तँलाई आज मोबाइल चाहिन्छ?
अनि सबै साथीहरूले सबैले कसरी देखाउँछ मोबाइल, अनि तेरो छैन भनेर खिसी गर्छ मेरो।
अब मैले कसरी ल्याइदिनु त, पैसा पनि छैन।
अनि बाबालाई भनिदिनु न एकचोटि।
ल म बाबालाई भन्छु है एकचोटि, के भन्नुहुन्छ। हेलो,
सन्चै छौ?
अँ सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि यहाँ के खबर?
ठिकै छ। अनि कस्तो छ?
अनि छोरीलाई कस्तो खबर?
ठिकै छ यहाँ सबैलाई।
अनि
यहाँ छोरीले मोबाइल चाहियो चाहियो भनेर यहाँ मसँग झगडा गरिरहेको थिएँ, त्यही भएर फोन गरेको।
किन चाहियो त बोल्ने मान्छेलाई अहिले फोन?
खोइ कुनि मसँग यहाँ झगडा गरिरहेको छ।
एकचोटि छोरीलाई फोन देऊ त।
आफै बोल अरे।
हेलो
हेलो,
हजुर बाबा, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि फोन चाहिएको हो तिमीलाई?
अँ
अहिले पढिरहेको छौ, पढाइ बिग्रिन्छ, अनि किन हो र अहिले फोन चाहिएको?
अनि सबै साथीहरूले कलेजमा सबैले मोबाइल देखाउँछ अनि मेरो मात्र छैन, सबैको छ।
ए ल ल, त्यसो भए ठिकै छ, राम्रोसँग पढ के अरे। म अब आउने महिनामा तलब पाएपछि किनिदिन्छु है।
अँ हुन्छ।
हेरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। को हुनुहुन्छ घरमा?
हजुर म छु।
अञ्जनाको घर यही हो?
हजुर हो।
खोइ त अञ्जना?
ओ उता हुनुहुन्छ।
अनि हजुर नै लिन हो?
हजुर हो।
ए।
अनि हजुर कताबाट आउनुभएको त नि?
म विदेशबाट आएको थिएँ।
हजुर।
बाबाले केही मासु पठाइदिनु भएको थियो।
ए हो र?
त्यसकै लागि आएको।
ए लाउनु बस्नु।
हुन्छ।
म मम्मीलाई बोलाएर लिएर आउँछु है।
हजुर, जानुहोस् त।
मम्मी, बाबाले मासु पठाउनु भएको छ अरे विदेशबाट। ए हो र? ए।
नमस्ते हजुर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै। तपाईँ पनि भए साउदीमै हो?
हजुर, हामी एउटै कम्पनी हो।
हजुर।
अनि उहाँले यसो नेपाल आउने बेलामा मासु पठाइदिनु भएको थियो, त्यसको लागि आएको।
लाउनु बस्नु मम्मी। हजुर।
अनि के छ त नि घरतिरको हालखबर?
घरतिर सबै ठिकै छ।
धेरै पछि नेपाल आयो। लाउनुहोस्, लिनुहोस् हजुरको मासु।
धन्यवाद हजुरलाई। बस्नु न, म चिया बनाउँछु, खाएर जानु है।
होइन हजुर, मलाई हतार छ, म अहिले लाग्छु।
खाएर जाँदा हुन्थ्यो नि।
होइन, एकदम हतार छ अहिलेलाई म लाग्छु। ल हस् त, धन्यवाद।
ओ साथीहरू, मेरो नि बाबाले मोबाइल पठाइदिनु भएको छ नि।
वे खतरा कसले ल्याइदियो त नि?
बाबाले पठाइदिनु भएको थियो।
खै के हो?
अनि मेरोमा त फेसबुक खोलिदेऊ न, म त जान्दैन।
जान्दैनस्? मलाई साथी बना।
ओ साथीहरू सबैले एक्सेप्ट गर है मेरो फ्रेन्ड रिक्वेस्ट।
उए खतरा हेर। यसलाई पठा त फ्रेन्ड रिक्वेस्ट। फोटो हेर्नु न पहिला। यो त चिने चिने जस्तो लाग्यो, मेरो साथी हो क्या?
होइन होला नि।
ओइ दामी रहेछ त। पठाउनु।
ओइ पठाएँ नि त।
बोलाउनु।
ल चेस।
केटा ओए।
ल केटा, ल ल।
जय केटा है।
मिठो रहेछ।
कडा छ।
ओहो, मैले त रिक्वेस्ट आएछ नि त केटा हो, कसको हो यो?
खै खै।
यी कुन केटीको केटा हो?
बब्बा छ त केटी त।
हो र?
केटी त धेरै राम्रो छ त।
ल ठिक छ त्यसो भने, ल एक्सेप्ट गरौँ केटा। ल ल, एक्सेप्ट गरेर राखिदिए केटा ल।
ओइ साथीहरू हेर्न, त्यो केटाले एक्सेप्ट गरेछ।
खै खै
ए
बोलाइहाल न त्यसलाई।
अँ बोलाइहाल न त।
हाई भन्दा के भन्ने के भने? के भने?
कहाँबाट अरे? कहाँबाट भनौँ?
ए तनाउ थप्रे भन्नु। अनि हजुर भन्नु।
भर्खर भर्खर मोबाइल लिएपछि त्यस्तै त।
बाउले मोबाइल पठाइसकेको।
ल पर्ला फेरि।
लप्परे जस्तो टोलाइरहेछ। होला त्यस्तै।
होइन?
ल के भयो? मोबाइलको बारेमा। आज त फर्स्ट दिन भयो नि, कति च्याट गरेको है तिमीले? च्याप्पै सुरुको लप्परे नि त अनि।
ल पलाई धेरै नचलाऊ।
धेरै च्याटिङ नगर। खुब बिजी भयो त ऊ। नयाँ बल फर्स्ट दिन हो नि आज। मोबाइल।
सर, मलाई टाउको दुखेको छ, घर जान्छु है।
हो र, के पऱ्यो दुख्यो? जानै पर्ने हो र? अब अहिले फ्लुइड भएपछि गयो हुन्न?
साह्रै नै भएछ।
साह्रै नै भएछ। ल साह्रै नै भएछ भने जाऊ, घर पुगेपछि खबर गर है त फेरि। ल औषधि खाऊ, आराम गर है त, घर पुगेपछि खबर गर। ल ल।
हुन्छ।
र अर्को मेन रुल छ, or the important rule of passive. हामीले सधैँ भर्बलाई भित्रीमा चेन्ज गर्नुपर्ने हुन्छ है। बिङ प्लस V3 plus by plus अब अगाडिको सब्जेक्टलाई के गर्ने, पछाडि गरेर राख्ने। अब हामीले यसमा अब्जेक्ट केलाई मानेका छौँ? कम्पलसरी इङ्ग्लिसलाई है। कम्पलसरी इङ्ग्लिस मलाई। Now study, what is the verb third form of study? स्टडिङको V3 के हुन्छ? स्टडिड। स्टडिड बाई, अब यो वीलाई पछाडि लाँदा के गर्नुपर्ने हुन्छ? अस बनाउनु पर्ने हुन्छ। नानी तिम्रो ध्यान कहाँ छ? के गरिरहेको छौ तिमीले? अहिले म त्यत्रो ल्याइदिएँ, त्यत्रो पढाइ के लेखेको त? यस्तो केयरलेस हुने हो? मेलिना सुनिरहेको छौ? मजाले सोध्छु तिमीलाई है। We are being followed. अब तिमीहरूले यहाँ समन भएपछि पछाडि चाहिँ बाई समन लेख्न पाइँदैन है। ल यति लेख्ने सकियो। अझ पनि तिम्रो ध्यान कहाँ छ नानी? मोबाइल लिएर आएको तिमीले हो? मोबाइल स्कुलमा मोबाइल ल्याउनु पर्दैन भने थाहा छैन? क्लासमा मोबाइल चलाएर बसिरहेको।
सर, मेरो मोबाइल सरले हाल्नुभएको थियो, दिनु न।
तिमीले मोबाइल कहाँ राखेको थियौ?
झोलामा थियो अनि चलाउँदाखेरि सरले
अनि तिमीले त पढ्दा पढ्दै मोबाइल चलाएछौ त।
सरी सर, अबदेखि यस्तो गर्दिनँ नि।
तिम्रो पढाइ पनि खस्किँदै गइरहेछ मेलिना, अलिक ख्याल गरेर राम्रोसँग पढ्न है।
हुन्छ।
पहिलो मोबाइल घरमा गएर अनि मलाई दिने है।
हुन्छ। मम्मी, मलाई आज कस्तो सन्चो नहोला जस्तो, म स्कुल जान्न है।
स्कुल जान्न? ल नि अब सन्चो नभए त मैले के भनौँ र। म मेला जान्छु घरै, त्यसो भने आराम गरेर बस है त।
हुन्छ। हेलो।
हेलो हजुर,
कता हुनुहुन्छ नि?
बाहिर छु।
ए अनि हाम्रो घर आउनु न, कोही पनि हुनुहुन्न।
ए हो र? ल म एकछिनमा आइहालेँ त्यसो भने।
ल हुन्छ है, छिटो आउनु है।
नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार।
ल बस। हेर्नु नि डाक्टर, उसलाई के भयो के भयो, बिमारी भयो सर आयो भन्दैछ कि चेक गरिदिनुहोस्।
के समस्या लिएर आउनुभयो? के हो, के भएको छ हजुरलाई?
टाउको दुख्यो।
टाउको मात्रै दुखेछ?
हुन्छ।
हात ल्याउनुहोस् त एकछिन। प्रेसर त तपाईँको ठिकै छ। अनि यो प्रेसरको समस्या होइन तपाईँको, टाउको दुखाइ, अरू केही त्यस्तो समस्या छ कि? महिनावारी ठिक छ?
खै एक महिना जति भयो नभएको।
ए ल ठिकै छ। महिनावारी रोकिएको एक महिना भएपछि त एकछिन तपाईँको चाहिँ पिसाब जचाउनुपर्छ है। ल बधाई छ होइन, उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। ल दुवैजनालाई चाहिँ बधाई छ है।
ओहो डाक्टर साहब, यो अब संयोगमा भयो। अब यसलाई एबोर्सन गर्न मिल्छ कि मिल्दैन, कति महिनाभित्र हो त्यस्तो गर्न मिल्ने? हामी वैवाहिक जीवनमा पनि बाँधेका छैनौँ। अब यसलाई कसरी मिल्छ, एबोर्सन गर्नु पर्यो।
अब यहाँ हाम्रो चाहिँ एबोर्सन गर्न चाहिँ 8 हप्ताभन्दा भित्रको मात्रै हामीले यहाँ चाहिँ सुरक्षित गर्भपतन सेवा दिन्छौँ, त्योभन्दा त सकिँदैन है। हाम्रो नियम कानुनमा पनि छैन त्यो स्वास्थ्य संस्थामा चौकीमा चाहिँ त्यो 8 हप्ताभन्दा बढीको गर्भपतन गराउन। अनि महिनावारी रोकिएको कति चाहिँ भन्नुभयो त तपाईँले?
एक महिना 4 हप्ता जति भयो होला।
एक महिना 4 हप्ता जति भयो। ए हुन्छ, त्यसपछि चाहिँ हामी चाहिँ ठिक छ सुरक्षित गर्भपतन सेवा चाहिँ दिन्छौँ तपाईँलाई। अनि त्यसपछि पनि तपाईँले चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी ख्याल चाहिँ राख्नुपर्छ है। भाइ तपाईँ एकछिन चाहिँ बाहिर गइदिनुहोस्, उहाँ चाहिँ एकछिन तपाईँ चाहिँ बसिदिनुहोस् है एकछिन।
ल ल हस्,
ल ल एउटा यो औषधि चाहिँ खानुहोस् है, यो औषधि खानुहोस्, एकछिन आराम गर्नुहोस्, अनि तपाईँको समस्या चाहिँ समाधान भयो।
धन्यवाद सर हजुरलाई।
ल ल धन्यवाद।
ल
ठिकै छ, हाम्रोबाट चाहिँ सेवा लिनुभयो।
हजुर,
अब चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। यस्तै बिहा भएपछि मात्रै अब चाहिँ अब पछिको चाहिँ दाम्पत्य जीवन चाहिँ सुरु गर्न सक्नुहुन्छ। अहिले चाहिँ ठिक छ है।
ल हुन्छ डाक्टर साहब।
ल।
हाम्रो त रिजल्ट आएछ नि त। ए अस्मिता त फर्स्ट भएछ। ल बधाई छ अस्मिता त। बिचरा मेललाई त लास्टमा भएछ।
मेरिना, तिम्रो त रिजल्ट त एकदमै खराब भएछ।
हजुर।
तिमीबाट हामीले धेरै ठुलो आशा राखेका थियौँ। त पहिला छात्रवृत्ति छनौट परीक्षामा प्रथम भएको मान्छे कमसेकम बोर्ड परीक्षामा पनि हाम्रो स्कुलको इज्जत राख्छ भन्ने लागेको थियो। योबाट हामी अत्यन्त दुखित बनेका छौँ। तिमीले मोबाइलको अत्याधिक दुरुपयोग गर्यौ। सूचना प्रविधिको राम्रोसँग प्रयोग गर्न जानेन भने मान्छेले पछुताउनु पर्ने हुन्छ। अब तिम्रो रिजल्ट हेर, कम्पलसरी नेपालीमा जम्मा 45 ल्याएको छ, यो भनेको सी ग्रेड भयो। कम्पलसरी इङ्ग्लिसमा जम्मा 30 ल्याएको छ, डी ग्रेड भयो। हेल्थमा जम्मा 25 ल्याएको छ, डी ग्रेड भयो। ओपिडी नेपालीमा 50 ल्याएको छ, सी प्लस भयो। एजुकेसनमा 17 ल्याएको छ, डी भयो। पेडागोजीमा 15 ल्याएको छ, जम्मा डी भयो। तिमी ए प्लस ल्याउने मान्छे अहिले चाहिँ यो समग्रमा हिसाब गर्ने हो भने पास पनि नहुने अवस्था आयो।
सरी सर।
एउटा अत्यन्त राम्रो र आशा लागेको मान्छे यसरी बिग्रिएको देख्दा समग्र विद्यालय परिवार नै अत्यन्त दुखित बनेको छ। अब तिमीले आफ्नो चाहिँ करियर बनाउने हो भने आफूलाई सुधार गर्न जरुरी छ है त। हामीले तिमीबाट यही अपेक्षा राखेका छौँ।